सबैको घरमा तीज आइसक्यो, आफ्नो घरमा केही सुरसारै छैन। सबैजना दिदीबहिनी लिनलाई सबै हिँडिसके, आफ्नो दिदीबहिनी लिन जाउँ भने पनि चल्तीमा एक रुपियाँ छैन। अब यसो बहिनी लिन त जानुपर्ने हो, तीजमा लिन आएन भने गुनासो गर्ला फेरि। एउटै बहिनी हो, जानु त पर्ने हो। अब फेरि घरमा ल्याएर पनि के खुवाउनु, आफ्नै खाने टुङ्गो छैन। जे जस्तो भयो नि बहिनीलाई त लिनै जानु पर्यो। अब आफूसँग सुक्को पैसा छैन। अब यसो निर्मल साहु हो हाम्रो अन्नदाता भने होइन, अब यसो 2-4 हजार सापट मागेर बहिनी लिन जानु पर्ला। जानु पर्यो एकचोटि निर्मल साहुसँग।
ओहो, कस्तो पिसाब लाग्यो त, यो यहाँ झुन्डाएर पिसाब पर्यो।
हे होइन, के रहेछ यो? एकचोटि हेर्नै पर्यो। मासु, यो तिजको बेलामा मासु पक्कै पनि माथि भगवान्ले मलाई दिए हुनुपर्छ। अब घर ल्याएर पर पर भुटेर चाहिँ तिज मार्नु पर्यो। आले
बल्ल आनन्द भयो। हो होइन, यहाँ राखेको मासु कता गएछ त? अच्छा, कोही मान्छे त आएकै छैन, बा कुकुरले पो हो कि? ल हेर, झन् तिज मजाले मनाउला भनेर मासु ल्याएको थिएँ, त्यही पनि कता गयो गयो। हुन त आफ्नो खपरमा मासु खान नलेसी के गर्नु, यस्तै त हो नि। बरु गोले काका र जिग्रीले पो कसरी मनाएको छन् तिज, यसो उनीहरूकैतिर जानु पर्यो अब। ओइ काका, कता हिँडेछ खान्न पास स्याल जस्तो लुत्रुक्क परेर?
कता हुने निर्मल साहु, झन् यसो तपाईँलाई भेटेर केही गफ गर्नु पर्यो भनेर आएको, यहीँ भेट भइगयो।
होइन, के काम थियो फेरि तेरो मसँग, भन् भन् फटा।
के हुनु निर्मल साहु, सबैको घरमा तीज आइसक्यो, सबैको दिदीबहिनी रमाउँदै माइत आइरहेछ। आफ्नो खोल्दिया भने एक सुको छैन। अब दिदीबहिनी लिन जाउँ भने पनि पैसा भए पो जानु। मेरो बहिनी बिचरा कति दुःख मन मानिरहला।
हेर चन्द्रे, तेरो दुःख देख्दा त मलाई दिउ दिउ लाग्छ नि, तर के गर्नु, तेरो व्यवहारै गतिलो छैन।
होइन निर्मल साहु, म त सुध्रिसकेँ नि भने। हेर्नु त सबैको दिदीबहिनी रमाउँदै आए, मलाई पनि त खल्लो लाग्छ नि। बरु मलाई 5000 दिनुभएको भए म पनि मेरो बहिनी ल्याएर तीज मनाउँथेँ नि त।
ए हो त चन्द्रे, ल ल यहाँ 5000 छ, जा बहिनीलाई लिएर आइज।
ल ठिक छ, निर्मल साहुको जय होस्। ल।
ल ल ल जा जा जा। यसको पनि दुःख देख्दाखेरि माया लागेर आउँछ, के गर्नु, बेहोरा नै गतिलो छैन। ए बेसीको बेला नि राम्रोसँग, बरु गोले काका घरतिर जानु पर्यो अब।
जिग्री, आज त तिजको दिन, मलाई त चिट्ठा पऱ्यो नि।
के को जित्ता पऱ्यो फेरि तपाईँलाई? अहिलेसम्म तपाईँको भाग्यमा चाउचाउको नुन त परे रेकर्ड छैन।
यी जिग्री, बाटोबाट आउँदै थिएँ, मासु झुन्ड्याइराखेको रहेछ, पक्कै पनि यो भगवान्ले दिए हुनुपर्छ भनेर मैले त उडाएर ल्याएँ।
खै जिग्री, तपाईँको बानी व्यवहार चाहिँ ठिक छैन, सके कसैको चोरेर पो ल्याउनु भएको कि?
चुप लाग्नु तपाईँ, छिटो छिटो यो मासु पकाउनु। अब यो मासु पकाएर खाएर रमाइलो गर्नुपर्छ। म यसो घाँस हालेर आउँछु, तपाईँ राम्रोसँग पकाउनु।
हुन्छ जिग्री हुन्छ, म पकाएर भुटेर राख्छु, आफ्नो काम भ्याएर आउनु है त।
हुन्छ, नखा, हामी मात्रै अब तिज मानेर भएन, तिमीहरूलाई पनि त मान्नु पऱ्यो नि त। मजासँग खा। जिग्री, ओ जिग्री, ओ जिग्री,
हजुर
मासु पाकेन भने
पाक्यो जिग्री, पाक्यो, त्यहाँ बस्दै गर्नु, म लिएर आउँछु।
होइन, भित्र बसेर चाहिँ चाखै भ्याउनु लाग्छ, यही ल छिटो ल्याउनु त,
बस्दै गर्नु जिग्री, म लिएर आउँछु, पाक्यो। अब
ल छिटो लिएर आउँछु यहाँ, मजासँग खाएर रमाइलो गर्नुपर्छ हो।
यो गर्मीको बेलामा साह्रै गाह्रो मासु पकाउनलाई भित्र।
ए
ल जिग्री
ल्याउनु हो, राख्नु त चाख्नु पऱ्यो। मासु त यसरी मिठो पकाएको छ जिग्रीले, हेर्दामा खाम खाम लाग्दैछ। यति खाने र जिग्री, त्यो हिजो ल्याएको यसो कोसेली ल्याउनु, त्यसलाई चिरिप्प पारेर खानु पऱ्यो। आलै
छ जिग्री, म लिएर आउँछु है त।
ल्याउनु त,
ल लिनु त जिग्री।
ए ल्याउनु भयो, मजासँग खानुपर्छ। ए सुरु गरौँ त।
हुन्छ जिग्री, सुरु गरौँ।
मासु पनि काइदा भएर रहेछ, रसी पनि काइदा।
जिग्री के भयो अहिले? के भयो जिग्री? लौ नि, के भयो होला जिग्रीलाई? जिग्री के भयो? ओहो, अड्क्यो क्या, हड्डी अड्क्यो क्या जिग्री?
होइन के भयो जिग्री गोले काकालाई?
ए जिग्री हेर्नु निर्मल साहु, मासु ल्याउनु भएको छ कताबाट हो? ल भुट्नु जिग्री भन्नुभयो, मजासँग भुटेर चाहिँ ल खाम जिग्री भनेर चाहिँ बाहिर ल्याएर खान थालेको, हड्डी अड्क्यो क्या हो घाँटीमा?
मारी जोरले घाँटीमा हान्नु न, निस्किहाल्छ नि।
हो
हो ए गोले काका अलि राम्रोसँग चपाएर खानु सक्दैन, यस्तो तिजको बेलामा धन्दै सुकेन बुढा। ए जिग्री, एउटा कुकुरले यतातिर मासु ल्याएको देख्नु तपाईँले?
खै कुकुरले लिएर आएको देखिएन निर्मल साहु, बरु गोले काका चाहिँ लिएर आएको थियो।
हैट तेरिका गोले काका, भुसुक्कै पारिहाल्यो नि। झन् तिज बनाउन भनेर मासु ल्याएको बुढाले त कहाँबाट ल्याएछन्। हे गएँ म गोले काका।
हुन्छ, अब के हुन्छ,
ल जिग्री, तपाईँको मासु खाने त खपरमै रहन्छ, धन्दै घोक्रामा मासु अड्केर मर्नु भएन। अब म यसो गाउँतिर गएर आउँछु, तपाईँले ट्र्याक्टर दर पकाएर बस्नु है।
हुन्छ जिग्री, बरु एकदम छिट्टो आउनुहोस् है, म मजासँग दर पकाएर राख्छु।
ल जिग्री, सक्छ मिठो दर बनाएर राख्नु है। ल म गएँ।
हुन्छ।
ला अब 5000 भेटिहाल्यो। ए 5000 छ। अब तीज त बडो रमाइलो हुने भयो त। निर्मल साहुले धर्मै गरिदियो मलाई। अब 5000ले तास खेलेर रमाइलो गरेर त्योसँगै 5 को 10,000 बनाएर बडो रमाइलो हुने भयो तीज। ए अब कोही न कोही त पक्कै पनि भेटिएला नि यो तीजमा। म जस्तै काम नआउनेहरू गएर तास खेल्नु पर्यो। अब गोले काका घरमा जानु पर्यो। यो बुढाले तास खेला त देखाएन, यो तीजमा त तास खेल्ला नि त बुढाले। जानु पर्यो, यसो टाइम पास गर्नु पर्यो, गएर बुढालाई भन्नु पर्यो।
होइन आज झन् दर खाने दिन, झन् दर दिनमै बनाएर चाहिँ आनन्द बसेर खाउँला भनेको। त्यो चिरलाई त्यो कहाँ चाहिँ गयो होला? तातो तातो छ, एकछिन त सेलाउनु राख्नु पऱ्यो यहाँ। त्योभन्दा पहिला एकचोटि पेट त खालो गर्नु पऱ्यो।
ओ गोले काका, गोले काका कहाँ गएछ त बुढा? गोले काका छैन त। झन् अब तीजमा रमाइलो गरेर तास खेलौँ, एक दुईपल्ट, एक दुई हात खेलौँ। मसँग 5000 पैसा छ भनेर आएको त बुढा त कहाँ गयो गयो। होइन त्यो के राखेको रहेछ कुकरमा बुढाले? होइन त्यो कुकरमा के रहेछ? आहा डर पकाएछ बुढाले। अब यो लगेर खानु पर्यो। बुढा कहाँ गयो? लगेर खानु पर्यो। अब
हे खै त कुकर, कुकर त छैन त। भने कहाँ चाहिँ गयो? कि मैले बिर्सेर चाहिँ भित्र राखेर आएँ कि फेरि सामान भाँडा चाहिँ छ, एकचोटि हेरेर आउनु पऱ्यो। भित्र पनि छैन। होइन कुन के उसित आएछ त? झन् मजा आएसँग चाहिँ दर खाम्ला भनेको, भित्र पनि छैन बाहिर पनि छैन। कसले चाहिँ लग्यो होला, कुनलाई चाहिँ लग्यो हो? बर्बाद भयो।
यहीँ थियो रहेछ, कोही पनि छैन, मजाले खाएर जान्छु। डर रहेछ, मिठो रहेछ, खा सन्धे खा डर। सक्यो। त्यो भाँडो के काम आयो मलाई?
यहाँ पो छ त, होइन कहाँबाट आयो? कुखुरा पकाएको चिज त छैन त। कुन चाहिँ लैचीले चाहिँ खायो होला त? खत्तम बनायो झन् आज झन् मजासँग चाहिँ खिर खाम भनेको दरखान दिने बर्बाद गरे। त्यो जिग्रीलाई चाहिँ कहाँ चाहिँ मुन्टी होला फेरि?
चन्द्र भाइ कता हो?
हजुर
निकै खुसी भए पनि देखाउँछ।
अब तिज आइरहेछ जिग्री, अनि खुसी नभएर अनि रुँदै के हिँड्दैन लाज मर्नु।
चन्द्र भाइ आऊ तास खेलौँ, यो तिजमा त रमाइलो गरौँ।
ल ल ल जिग्री, मैले पनि यस्तै मान्छे खोजिरहेको थिएँ भने। ल ठिक छ, ऊ त्यहाँ दधिराम सर घरमा कोही पनि छैन। ल जाउँ तपाईँहरू म गएर तास खेल्नु।
जाऊँ खेलौँ जाऊँ।
ल जिग्री यहीँ ठिक रहेछ, बसौँ।
हुन्छ चन्द्र भाइ यतै बस्नु ल।
ल बसौँ बसौँ।
चन्द्र भाइ तासमा के खेल्ने त?
हजुर
ल भन त के खेल्ने?
अब के खेल्ने हो नि, तास खेल्न आएपछि तासै खेल्ने भने।
होइन क्या चन्द्र भाइ, म्यारिज खेल्ने कि तलबिरे खेल्ने कि के खेल्ने?
भो जिग्री, मलाई यो म्यारिज चाहिँदैन चाहिएन, फाप्दैन फाप्दैन। एउटासँग म्यारिज गरेको रिसाएर माइत गएको अहिलेसम्म फर्केको छैन, त्यही भएर म्यारिज चाहिँ मलाई चाहिएन जिग्री।
होइन चन्द्र भाइ, मैले त्यस्तो म्यारिज भन्न खोजेको होइन नि, कि दर मारै खेल्ने त?
हो त्यही के मारा रे, हो त्यही दर मारा खेलौँ ल।
दर मारा।
ल जिग्री
ल बोट राखेर चन्द्र भाइ, ल मेरो बोट है यो,
एकछिन है त। ल मेरो बोर्ड चाहिँ यहाँ छ। ल ल ए भाँडौँ ल।
बाउन्न त तास। ल चन्द्र भाइ
ल जिग्री खाइदियो हो।
खाइदिएको।
ल
ल
हुकुमको ल
ल यो दर पनि मैले खाएँ,
ल यो त मेरो हो,
मैले तुर्बीले काटिदिएँ। ल
रुबी लगायो नि बुढाले त। ल
ल यो पनि मेरै भयो। ल
ए तिमीलाई टुप्पा
चन्द्र भाइ अब तपाईँले सबै दर खाएँ नि, सबै दर खाएँ मैले।
हजुर खायो है सबै त। ए
म त्यो पकाउने डर भने म एक्लै बाटोमा खाएर भाँडा फालेर हिँड्ने तिमीलाई त।
के गरेँ जिग्री, मैले त तासको दर खाएँ भने पो त मैले त।
यो तासमा पनि डर हुन्छ भने म त यो खाने डर पो भनेर भने। यी हेर्न त कुन चाहिँ लैतुले मजासँग डर खाएर चाहिँ फालेर हिँडेछ।
ल जिग्री तपाईँ जानुहोस्, म पनि आउँछु।
हुन्छ छिटो आउनु होला।
ओ गोले काका, तिजको बेलामा पनि त्यो खाली भाँडा के बोकेर हिँड्दा? हुर्राइदिन त्यस्तो भाँडा। हे तेरिका लाजै मोर के बोकेर हिँड्दा?
चुप लाग ल तँ, चोरको अनुहार परेको चण्डल तँलाई।
चन्द्र भाइ, सुध्दो न बुद्धसित त्यो जिग्रीले मलाई हानिहाल्यो।
हजुर
अब हामीलाई तास खेल्ने चाहना पुगे छैन है। अब खेल्ने त फेरि
खेलौँ, त्यो गोले बुढा काम छैन के जिग्री।
बाँड्नु चन्द्र भाइ,
ल बाँडौँ ल, त्यो गोले बुढा काम छैन। त्यसै बुझ्नु नसुध्नु अर्कालाई पिटेर होइन जिग्री।
त्यही त नि चन्द्र भाइ।
ल जिग्री, अब मसँग त 5000 थियो, अब 4000 अब तपाईँले लैसकिहाल्नुभयो, अब जम्मा 1000 छ। ल यो 1000ले ल खेलौँ।
एक हात मात्रै खेल्नु त त्यसो भए।
ल यो मात्र खेलौँ।
ठिक्क तँलाई डाका, झन् बहिनी दुःख मान्छे बहिनीलाई ल्याएर तिज मनाउला भनेको त 5000 त तास खेल्न पऱ्यो है। त्यो पैसाले मलाई खुर्क लाएर तेरीमा डाका तँलाई।
5000 त होइन निर्मल साहु, मसँग त जम्मा 1000 छ। ऊ जिग्रीसँग छ, उसैसँग माग्नु है।
के भने क्या चन्द्र भाइ, यो पैसा त तिमीलाई हारे मैले जिते पैसा पो हो त होइन? म जान्छु।
लोले डाका त्यही 1000 बहिनीले 4000 बाँकी भयो। बरु एउटा काम गर,
के काम हो?
त्यहाँ पारी गाउँमा चाहिँ मेरो एउटा दिदी छ, गएर तैँले चाहिँ लिएर आउनु पर्यो।
झन् 5000को 10,000 बनाएर बहिनी लिन जान्छु भनेकै हो, के गर्ने, हारिहाल्यो। 4000 ऋण लायो निर्मल साहु। अब हेर्दा हेर्दै अर्काको छोरी बहिनी पो लिन जानुपर्ने भयो अहिले त। हेर बिजोग
त्यही भएर लोभले लाभ लाभले बिलाप हुन्छ भन्ने कुरो बल्ल थाहा पाइस् त डाकाले।
थाहा थिएन, अहिले चाहिँ थाहा भयो।
हो ल जा खुरखुर आएर
जान्छु।
ओ चले डाका, भरे छिटै लिएर आयो नि फेरि मेरो दिदीलाई।
हे तेरी ढुक्क हुन निर्मल साहु, म समयमा लिएर आउँछु के। ल गएँ म।
ल अब आज दिदीबहिनीलाई दरखानी कार्यक्रम पनि राखियो, अब सबैलाई त बोलाइयो, तर मेरा मित्रहरू गोले काका जिक्रीलाई चाहिँ बोलाउनै बिर्सेँ। अब एकपल्ट फोन गरेर भने बोलाउनु पर्यो। हेलो, कता हो गोले काका? ल तपाईँलाई निम्तो भनौँ कि भनेको? ए हजुर हजुर, बेलुका मेरोतिर आउनु है, आज दिदीबहिनीको दरखानी कार्यक्रम राखेको छ, दिदीलाई पनि सँगै लिएर आउनु। एकदम रमाइलो गर्नुपर्छ बुढा। ल अलिक छिटो आउनु बरु, सुरु हुने बेला हुन लागिसक्यो है। ल ल ल ल अहिले राख है त म। ल ल आदरणीय दिदीबहिनीहरू नमस्कार, म चाहिँ निर्मल साहु। आज मेरो घरमा चाहिँ दरखानी कार्यक्रम भइरहेको छ। जे जस्तो भयो नि मिठो मसिनो भयो भने नभए पनि हजुरहरूले चाहिँ दरसार खाएर एकदम रमाइलो गर्नुपर्छ है दिदीहरू।
फेरि किन आउने हो, विगतलाई सम्झी सम्झी कति रुनी हो, विगतलाई सम्झी सम्झी कति रुनी। दाउरा मेला पात गर्दै पानी पँधेरो, जुन चाड आए पनि मलाई सधैँ अँध्यारो।
नानी।
नाचौँ गाउँ दिदी बहिनी दुई दिनको बाँचुन्जेल, माइती घर रमाइलो त आमा रहुन्जेल, माइती घर रमाइलो त आमा रहुन्जेल। दिदी बहिनी दिनको बाँचुन्जेल, दिदी बहिनी माइती घर रमाइलो त आमा रहुन्जेल, माइती घर रमाइलो त आमा रहुन्जेल। दिदी बहिनी दिनको बाँचुन्जेल, दिदी बहिनी दिनको बाँचुन्जेल, माइती घर रमाइलो त आमा रहुन्जेल, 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 घर रमाइलो त आमा रहुन्जेल।
ओहो निर्मल साहब, आरामै
हजुर हजुर एकदम आराम। ल आइपुग्यो, ल बस्नु ल ल ल बस्नु न बस्नु ल, रमाइलो गर्नु।
निर्मल साहु, हामी आइपुग्यो है त।
कुराको चाहिँ एकदम व्यवस्था गर्नु भएको रहेछ नि त लाग्यो।
दाउ भने साउ भने बुढा बस्नु न।
ए बहिनी हुन्छ।
ल ल ल
निर्मल साहु,
खोइ त दिदी।
दिदी घरै त भेटिनँ मैले, अनि कहाँबाट ल्याउनु त दिदीलाई?
ल ल ल आज तिम्रो दिन हो, तँलाई मैले छोडिदिएँ, भोलिबाट गल्ती गर्छ भने तँलाई ल आइज बस
ल ल ल ल
बस ल ताली बजाउनु पर्छ।
मेरो हालत यस्तै नै छ, बढी कुरा गरौँ खै, यसपालि नि आइनौ आमा नरौ बसे। मेरो हालत यस्तै नै छ, बढी कुरा गरौँ खै, यसपालि नि आइनौ आमा नरोइ बसे।
है गोले काका, मैले एउटा गीत रच्याएको छु, म गीत गाउँछु है त दिदीबहिनीहरू। ल ल अब है त सुरु। बुढो विदेश छ भनेर किन हो र फुइलाउने, बुढो घरमा नहुँदा नि 3 महिने सुइलाउने।
यस्तो पनि गीत हुन्छ भन्न खोजेको के हो? ठोक दिदी बहिनी हान्नु पर्छ यस्तोहरूलाई त।
धानमा दबाई खैरे बोकेर त्यहाँ राखेर खैरे पुगेर दबाई लिएर फेरि हालेर
पहिले गर्नु पर्ने हामीले।
देखा।
ल्याइदिने हो।
है गोलु काका, मैले एउटा गीत रच्याएको छु, म गीत गाउँछु है त दिदीबहिनीहरू। ल ल अब है त सुरु।
हस् हस् हस्।
बुढो विदेश छ भनेर किन हो र फुइलाउने, बुढो घरमा नहुँदा नि 3 महिने सुइलाउने।